जय नेपाल साहब।
जय नेपाल। त्यसले बक्यो?
अहिलेसम्म केही बोलेको छैन सर।
अब बोल्छ त्यसले। अब बोल्छ छैन त? देशद्रोही, जब यो प्रहरीको लौरी पर्छ नि, मै हुँ भन्ने अपराधी पनि छलछल बुझ्छन्, बुझिस्?
तपाईँ को, म को, अनि यो जेनजी आन्दोलन के हो?
म यो देशको सुरक्षाकर्मी हो। मैले चाहेँ भने तँलाई मार्न सक्छु, बुझिस्?
यो देशमा षड्यन्त्र अति भयो। नेपाल आमालाई षड्यन्त्र भयो। चाहे म मरेँ भने नि मेरा हजारौँ साथीहरू त्यत्तिकै छन्, बस्नेवाला छैनन्। ख्याल गर्नुहोस् तपाईँले भने।
यसको जेनजी आन्दोलन हवलदार साहब, यसलाई यति गर्नुहोस्, यति गर्नुहोस्, चाहे यो मरोस्, तर यसको कुरालाई तपाईँले माफ गर्नुपर्छ, बुझ्नुभयो?
हस् साहब।
यसलाई डोरी खोल्नुहोस् र यसरी बजार्नुपर्छ, यसरी बजार्नुपर्छ, यसको सास मात्र बाँकी रहोस्, बुझ्नुभयो?
तपाईँ होइनस्। यसलाई हान्नुहोस्। तँलाई यति पिट्दा पनि तँ बोल्दैनस्, तेरो अगुवाको छ।
बरु म यो देशको लागि मरौँ, तर एक शब्द म बोल्नेवाला छैन।
त कसरी बोल्दैनस्? तँलाई म बोलाएर छोड्छु। भाइ हो, तिमीहरूको प्लान के हो? मेरो 25 वर्षको सर्भिसमा मैले अहिलेसम्म यस्तो घटना त देखेकै थिएन। म पनि भाइ हो तिमीहरूलाई पिट्न मन थिएन, मेरो पनि एउटा ड्युटी हो। म पनि नेपाली, तिमीहरू पनि नेपाली। मैले पनि यो पापी पेटको लागि, घर परिवारको लागि, बच्चाहरूको लागि गरिरहेको छु। तिमीहरूको प्लान चाहिँ के हो त्यो कुरा तिमीहरूले मलाई व्यक्त गर्नु पर्यो।
वास्तवमा यो देश दरबार हत्याकाण्ड, मदन हत्याकाण्ड, निर्मला बलात्कार जस्ता सयौँ काण्डै काण्डले गर्दा नेपाल आमालाई गाह्रो भएर हामीले यो कदम चाल्न बाध्य भएका हौँ। हामी यो टिममा म मात्र छैन, हाम्रो 40 लाखभन्दा बढी साथीहरू छन्।
40 लाख
तपाईँले जति नै पिटे पनि, मेरो शरीरमा जति नै रगत निकाले पनि हामी त्यत्तिकै बोल्नेवाला छैनौँ। हाम्रो योजना हामी त्यत्तिकै कमजोर हुन दिँदैनौँ। ठुलो योजना छ हाम्रो, बुझ्नुभयो?
यो सबै विदेशीको खेल हो र नेपाल सक्ने योजना हो। दरबार हत्याकाण्ड भारतले गराएको हो। यो देशका नेताहरू सबै उनीहरूको इसारामा चल्छन्। माओवादीको द्वन्द्वकाल सबै भारतले गराएको हो।
भारतले गराएको? तिमीहरूलाई यो सूचना कहाँ आउँछ?
हामी जेन्जीहरू विगत 3 वर्षदेखि नेपालका नेताहरूले के गर्दैछन्, उनीहरूका सरसरीको सम्पत्ति कहाँ कति छ, यसकै पछि लागिरहेछौँ।
ए, तिमीहरूले सफ्टवेयरबाट हाफ सफ्टवेयर बनाएर ह्यासट्याग चलाउने तिमीहरू नै हो। हलदार साहब, यिनीहरू मान्छे शान्ति नै होइन। एउटा ह्यासट्यागमा 40 लाख मान्छे आबद्ध छन् भन्दाखेरि त मलाई अचम्मै लाग्यो, बुझ्नुभयो?
हो साहब, मलाई पनि त्यस्तै लाग्यो।
हलदार साहब, नेपालमा भएका ठुला ठुला काण्डहरू छन्, ती सब काण्डको यिनीहरूसित सूचना छ। दरबार हत्याकाण्ड, निर्मला पन्त हत्याकाण्डदेखि तपाईँको भयानक भयानक ठुला करप्सनदेखिका सबै कुराहरूको यिनीहरूको सूचना छ। नेताका छोराहरू कहाँ खान्छन्, के गर्छन्, के गर्दैछन्, कति पैसा विदेशमा छ, सब सूचना छ यिनीसित। यिनीहरूको कोर टिम पनि छ जस्तो छ। यिनीहरूलाई हामीले यहाँ राखेर हुँदैन, यिनीहरूलाई हामीले यहाँबाट छोडिदिनुपर्छ र यिनीहरूको निगरानी चाहिँ गर्नुपर्छ। के गर्ने, हाम्रो संस्थामा पनि होसियार छन्, सबै नेताका तलुवा चाट्नेवाला छन्। हामी त त्यो छविका परेनौँ, तर नेपाल राम आमाको लागि हामीले त्याग गर्नुपर्छ भने त्याग गर्नै पर्छ, बुझ्नुभयो?
म तिम्रो लागि भनेर आएको होइन।
मेरो लागि आएको होइनौ रे?
ल बाबु चिया। के भयो बाबु?
के भएको छैन आमा, त्यस्तो केही भएको छैन।
यो समयमा मान्छेहरू बोलीमा अमृत र मनमा विष बोकेर हिँड्नेहरू धेरै छन्।
बाबु, तिमीले आफूलाई अहिले सम्हाल्नुपर्छ। यहाँ नियत बुझ्न समय लाग्छ। अनुहार त सबैको राम्रै हुन्छ। मैले तेरो र सरिताको कुरा सबै सुनिसकेको छु बाबु।
आमा, सूर्य अस्ताए पनि आशा र भरोसा अस्ताउँदैन भन्थे, तर यहाँ त सबै अस्तायो आमा।
बाबु, यो जमानामा मान्छेहरू बलेको आगो मात्रै ताक्छन्। त्यही बलेको आगो खरानी भएपछि लात्ताले हानेर हिँड्छन्।
त्यही लात्ताले हानेर फ्यालेको खरानी पनि कुनै दिन काम लाग्छ भन्ने कुरा बिर्सिँदो रहेछन् आमा।
बाबु, अब तैँले सरितालाई बिर्सनै पर्छ, किनकि तिमीहरूले मिलेर गरेको बाचा अब पुरा गर्न सक्दिनन् उसले। किनकि त अपाङ्ग भइसकिस्, त अपाङ्ग भइसकिस्, त अपाङ्ग भइसकिस्, अपाङ्ग भइसकिस्। बाबु, गाउँभरि पुलिसहरू आएको छ भन्छन्। म त छक्क परेँ, किन आएछन्?
त्यही आन्दोलनको क्रममा जेलबाट भागेका कैदीहरू हाम्रो जिल्लाको पनि छन् रे आमा। त्यही भएर पो पुलिसहरू खोज्न आएका हुन् कि, नत्र अरू के कामको लागि आउँथे होला र?
डर पो लागेर आउँछ छोरा, कतै तँलाई पनि ती पुलिसहरूले लाने हुन् कि?
खोइ आमा, सबै जेनजी केटाहरूलाई समात्दै जेल हाल्दै गरेका छन् रे। अब हामीले पनि हाम्रो व्यक्तिगतको लागि लडेका होइन, देशकै लागि लडेका हौँ। अब समातेर लान्छ भने लान दिनुहोस् आमा, दाल र भात खान पाइहालिन्छ। कति समय राख्दो रहेछ, राखोस् न त।
छोरा, तँलाई पो भन्न सजिलो छ त, मेरो त संसारै तै हो। तँलाई नै पुलिसले लगिदियो भने त म यो घरमा के गरी बस्नु र? न त मेरो यता हेर्दा कोही छ, न उता हेर्दा कोही छ। मैले संसार तँलाई सम्झेर बसेको मान्छे, तेरो खुट्टा यस्तो भयो, तैपनि जिउँदो छस् भनेर म चित्त बुझाइराखेको छु। तर फेरि पनि पुलिसले आएर तँलाई लग्यो भने म के गरी बाँच्ने? ल, त बिस्तारी आइज, म खाना तयारी गर्छु।
बारीमा यत्रो मकैको झार उम्रिसक्यो, ऊ चाहिँ भने गाउँ गाउँमा डुलिरहन्छ। कहिले आएर हेर्नुपर्छ नि बारीमा कस्तो छ भनेर, केही थाहा छैन। बेलुका घर नआओस् न, के के गर्दो रहेछु मैले फेरि। बारीमा यत्रो झार उम्रिरहेछ, केही पनि थाहा छैन उसलाई। गाउँमा लखर लखर डुल्यो अनि साँझ पख आयो, अनि गाउँमा नेता नै बन्छु भनेर गाउँ गाउँतिर लखर लखर डुलिरहन्छ। आफूलाई भने यहाँ यस्तो भइरहन्छ। बेलुका न आओस्, के गर्छु, यही बाउसोले हान्छु कि हान्दैन भन्ने त्यो मलाई पो थाहा छ। कस्ता कस्ता मान्छेहरू माग्न आएको थियो त्यतिखेर, गइएन। अहिले यस्तो मुर्दासँग परियो, नभएको दुःख पाइयो, कुकुरको जस्तो दुःख पाइयो। बेलुका नै आउला नि घरमा। मलाई आज धेरै रिस उठिसकेको छ। फेरि अझ घर न बास केही पनि छैन, अझै बच्चा चाहियो भनेर फेरि भन्छ। हे भगवान्, मेरो कर्म।
ए आमा नमस्ते।
ए नानी नमस्ते, तिमी आऊ न बस है। अनि नानी धेरै पछि आयौ, केमा बिजी थियौ कि क्या हो?
खासै बिजी त थिएन आमा, अफिसको कामले गरेर बाहिर निस्किनै पाएन। अनि आमा, जङ्गेलाई हस्पिटलबाट ल्याएको कति भयो नि?
के गर्नु नानी, बुढेसकालको छोरो कमाउनु गएको, कमाउने बेलामा खुट्टा गुमाएर आयो। हस्पिटलमा 2-3 महिना राखेर घर लिएको 1-1.5 महिना भयो।
के गर्नु आमा, तपाईँको भाग्य त्यस्तै रहेछ। भएको एउटा छोराको पनि खुट्टा त्यस्तो भयो, अब के होला त? अनि आमा, अहिले चाहिँ जङ्गे कहाँ छ त?
के गर्नु नानी, गाउँतिर यसो डुलोस् भने पनि बाटो राम्रो छैन, खुट्टो त्यस्तो छ, भित्रै सुतिरहेछ कोठामा। जाउँ न भित्रै भेट।
जङ्गे, जङ्गे के गर्दैछ? खानेकुरो ल्याइदिएछु। हेर न त्यहाँ बसेको पनि हरिबिजोग गरेर दारी जुङ्गा पालेर 70 वर्षको बुढो जस्तो भएर बसिरहेछ।
अब बुढै भए पनि 80 नै वर्ष भए पनि तिमीले माया मारेपछि सिद्धिगयो नि। किन हिजो त फेरि अर्कै रूप देखाएको थियौ, आज फेरि अर्कै रूप देखाएर आएकी छौ। फेरि के नाटक गर्न लाग्यो तिमीले?
जङ्गे, हिजो मैले गरेको व्यवहारले तिम्रो धेरै मन दुख्यो होला, त्यही भएर भेट्न आएको। मैले तिम्रो लागि भनेर यो जीवन बर्बाद गरेँ। कस्ता कस्ताले घरमा माग्न आउँदा तिम्रो लागि भनेर बसेँ। आज तिमीले गरेर यो दिन आयो।
सरिता, यो सबै कुरा म तिमीलाई कसरी भनौँ र के भनौँ? मेरो कुरा तिमीले सितिमिति बुझ्दैनौ। आज सारा नेपालीहरूले आफ्नो स्वार्थ राख्नाले गर्दा सारा देश बेचेर खाए। नेपाल आमालाई कसै न कसैले जोगाउनु परिन्थ्यो। आज सारा नेताहरूले देशका हरेक टुक्रा भूभागहरू मेची, महाकाली, कर्णाली सबै बेचेर खाए। यसको लागि त हामी युवाहरू एकजुट भएर लड्नु परेन र? सरिता, यो टिममा म मात्र छैन, मेरा सारा 40 लाख साथीहरू मसँग सम्पर्कमा छन्। यी देशका भ्रष्ट नेताहरूको एक एक कुण्डली पत्ता लगाएर यो डायरीमा लेखेको छु। तर यिनीहरूको एक दिन अवश्य भण्डाफोर गर्छौँ।
नाप्यो, यो सबै गर्ने ठेका तिमीले लिएको छौ र?
तिमीलाई एउटा कुरा थाहा नै छैन, जति पनि हाम्रो देशमा भएका नेताहरू छन् नि, यी सबै भारतीय दलालहरू हुन्। कुन दिन हाम्रो देश भारतलाई बेच्न बेर लाउँदैनन्। नेपालमा जति ठुला ठुला घटनाहरू भए नि, यो सबै ग्रान्ड डिजाइन भारतकै हो। कहिले हामी नेपाली नेपाली बीच जनयुद्धको नाउँमा लडाइँ लडाउँछ, दाजुभाइ दाजुभाइलाई मार्ने काम गर्छ।
यो सबै कुराको प्रमाण के छ? कति न के के न कुरा थाहा भएको जस्तो।
यो सबै कुराको प्रमाण खुल्दै गइरहेछ। तिमीले समाचारहरू त हेरिरह्यो होला, मोबाइल पनि हेर्छौ होला, बुझ्या छौ त।
तिमी त महान रहेछौ, देशको लागि खुट्टा गुमायो, अब तिमीलाई जिन्दगीभरि साथ दिनु मन लाग्यो।
तिमी आफ्नो जिन्दगीको खोजी गर। म यो देशको लागि फेरि पनि हामीले आवाज उठाएका आवाजहरू पुरा भएन भने म यो देशको लागि शहीद पनि हुन सक्छु। त्यसैले मेरो भर नपर। अब जुन तिमीले हिजो भनेका शब्दहरू थियो त्यो तिमीले सोचेरै भनेको रहेछौ। मैले पनि रातभरि सोचेँ। तिम्रो कुराले गर्दाखेरि मेरो मन एकछिन त आत्तिएको थियो, तर मैले तिम्रो भविष्यको बारेमा नि सोचेँ। हाम्रो व्यथिति र यी भ्रष्टहरूको अन्त्य नभएसम्म हामी चुप बस्नेवाला छैनौँ।
तिमीले किन यति भयानक कुरा गरेको? तिमीलाई कसले भ्रममा राखेको छ?
भ्रममा म होइन सरिता, भ्रममा तिमीहरू छौ। म तिमीलाई सारा हाम्रो योजनाको बारेमा अझै राम्रोसँग भन्न चाहन्छु। हाम्रो 40 जनाको कोर टिम छ। हामी भनेको त एउटा बालेनको छाया मात्रै हो। मुख्य हाम्रो योजनाकार भनेको बालेन हो। तिमी आफै भन न, कति युवाहरू आफ्नो देशमा रोजगार नभएको कारणले विदेशिएका छन्, तर सबै नेपालीहरू फिर्ता आउँदैनन्। कोही त बाकसमा शुद्ध प्याक भएर आउँछन्। यी सबै युवाहरूलाई अब हाम्रै देशमा रोजगार दिने एउटा हामीले सिस्टम र वातावरण मिलाउँदैछौँ।
तर धैर्य गर, केही समय लाग्ला। मैले मेरो खुट्टा गुमाएकोमा मलाई केही गुनासो छैन, तर सयौँ करोडौँ हाम्रा नेपाली युवाहरूलाई यो देशमा रोजगार दिने हामीले अठोट लिएका छौँ।
खुब बनायो देश, घरमा एक गाग्री पानी ल्याएर दिने मान्छे छैन, आमामा एक गाग्री पानी ल्याउन नसक्ने अवस्थामा भइसक्यो। देश बनाउँछु भन्दै हिँडेछ। जेनजी आन्दोलनमा भएको एउटा खुट्टा त गुमाएर आयो, अझै बालेनको छाया भन्दै उफ्रेर हिँड्नु। बालेनको छाया चाहिँ होइन, बालेनको पुच्छर चाहिँ भेट्ला। अब तिमी जे जे गर्न मन लाग्छ त्यही गरे हुन्छ। गएँ म।
कहिले कुरा बुझ्ने होला यिनीहरूले?
कामसाम छैन, मजाले मोबाइल हेर्नु, कुन दिन घर छोड भनेर भन्छन् अनि थाहा पाउनु। आफ्नो खुट्टामा बन्चरो आफै हान्ने भएपछि के गर्नु?
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो। कसरी जानी जानी आफ्नो खुट्टा बन्चरो आफै हान्छ? विकाससँगै विनाश पनि हुन्छ भन्ने थाहा छैन तिमीलाई? केही कुरा सोचेर नै यो कदम उठाएको होला नि, नत्र परिवार बिनाको कुनै घर देखेको छौ तिमीले?
सबै जनता मेरो परिवार हो भन्ने सोचेको भए आज सुख दुःख गरेर बसेको जनताहरू रोडमा आउनु पर्थ्यो।
सही र गलत छुट्याउनका लागि सबै जनता रोडमा नआई कहाँ थाहा हुन्छ त? महावीर पुन सडक सडकमा किताब बेचेर नहिँडेको भए अहिले मन्त्री हुन्थे? महावीर पुनलाई नै सबैले रोड रोडमा देखेका त थिए त।
त्यसो भए हामी पनि रोडमा गएर बसौँ न त, हाम्रो पनि के व्यवस्था भइहाल्छ कि।
यो मान्छेलाई सम्झाएर नलाग्ने भयो। हामी रोड रोडमा जाने भनेको होइन कि रोडमा जाने चाहिँ जन्माउने भनेको।
कुरो गरे कुरैको दुःख, आफ्नो बस्ने बास छैन, उसलाई भने सन्तानको आश। जबसम्म घरको व्यवस्था हुँदैन तबसम्म सन्तानको आश नगरे हुन्छ।
संविधान लेख्दा लेख्दै जन्मेको बच्चाको नाम विधान राखेछन् मान्छेले। न जेन्जीहरूको सरकार भएको बेला हाम्रो छोराको नाम पनि ज्याकी चान राख्दा पो हुन्थ्यो कि।
पहिला घर अनि रहर, एउटा बस्ने राम्रो घर छैन, ऐलानी जग्गामा बसिरहेका छौँ। आफ्नो नाउँमा आउने कहिले हो कहिले हो थाहा छैन, पछि झन् के को आश।
तिमी आत्तिएको मात्रै हौ, हामीलाई यो घरबाट निकाल्न कसैले पनि सक्दैनन्। यो घर दर्ता पहिले नै गरिसकेको छु।
खुब गर्नुभयो दर्ता। बाबु मन्त्री हुँदाखेरि भरेको फर्म पारित भइसक्दा छोरा मन्त्री हुन्छ यो देशमा। यो पाराले ऐलानी जग्गा कसरी हाम्रो नाममा हुन्छ?
ल बुढी, त घरको धन्दा गरेर बस, म त्यहाँ बाहिर गएर जङ्गेलाई भेटेर आउँछु, अनि बेलुका के के गर्नुपर्ने सबै गरौँला है।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै लखर लखर गाउँतिर मात्रै घुम्ने, बारीमा कत्रो मकैहरू कोर्नु पर्ने छ, कति धेरै काम छ घरको भन्या छ, खालि बच्चाको कुराहरू मात्रै गर्छ, केही ठेगान छैन।
यो फिस्टे जहिले पनि रोडमा दौडेको मात्रै देख्छु। होइन, यो पछि गएर रोड मन्त्री हुन्छ कि के हो? खगेन्द्र सुनार पनि रोडमा सुत्दा सुत्दा अहिले सोफामा बस्ने भयो। यो पनि त्यस्तै छ यसको पारा। होइन हौ फिस्टे, किन दौडेको? कहाँ जान लागेको र हतार हतार गरेर?
मेरो पछि पुलिस छ, त्यसैले कुदेको।
पुलिस रे? साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। होइन, तैँले त सफाइ पाएर निक्लेर आएको होइन र?
हो।
अनि किन डराएर हिँडेको त अनि?
ए साँच्चै हो त है, म त जेलबाट सबै पारेर निस्केको, पुलिससँग किन भाग्नु आखिर? मेरो पछि पुलिस हिँड्न लागेको छ। यो कुरा पुलिसलाई नै गएर सोध्छु।
ए पक्कै पनि त्यसलाई त्यसकै असर हुनुपर्छ।